Hello guys, welcome to my new vlog. म चाहिँ तपाईँहरूलाई आज जापानको बारेमा केही कुराहरू भन्न गइरहेको छु। तपाईँहरू त्योभन्दा अगाडि चाहिँ मेरो यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई चाहिँ म जापानको बारेमा आज केही इन्फर्मेसन दिन गइरहेको छु। हामी नेपालबाट जति पनि जापान आउने अलामा हुनुहुन्छ अब दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ जापानको बारेमा अलि राम्रोसँग जानेर बुझेर अब आफूभन्दा अगाडि गएको दाइ दिदीहरूलाई सोधेर मात्र आउनु होला भन्न चाहन्छु। हामीले जति हेर्दाखेरि यो जापान जति राम्रो, जति डेभलपमेन्ट कन्ट्री देखे पनि जापान देखे जस्तो, हेरे जस्तो, अरूले भने सुने जस्तो सजिलो चाहिँ छैन है। अब सुनाइ र भोगाइमा धेरै डिफ्रेन्स छ होइन जापानमा चाहिँ। अब हेर्दा राम्रो देखे पनि यहाँ एकदम नै स्ट्रिक्ट नै छ होइन। अब यहाँ नेपालबाट जापानमा जति पनि स्टुडेन्ट भिसामा आउनुहुन्छ उहाँको लागि झन् एकदमै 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 कठिन छ होइन यो जापानको लाइफ चाहिँ। अब जस हामी वर्किङ नलागेसम्म चाहिँ गाह्रो नै हुन्छ होइन। अब पछि लाइफको पछि भविष्यमा चाहिँ राम्रो हुन्छ भन्ने तरिकाले सोचेर आउँदा चाहिँ राम्रो, तर जाने बित्तिकै पैसा कमाउँछु अनि जापानमा जाने बित्तिकै पैसा धेरै कमाइन्छ यस्तो ह्यान त्यान यताउति कुरोहरू सुनेर चाहिँ नआउनु होला भन्न चाहन्छु। पहिला राम्रोसँग बुझेर मात्रै आउनु होला भन्न चाहन्छु। जापानमा यति गाह्रो छ भने अब सुरुमा अब हामी बिहान उठेर अब गएको जान्छौँ भनौँ न। अब दिनमा काम गर्दाखेरि पैसा अलिक थोरै दिन्छ, नाइटमा काम गर्ने अलिक धेरै दिन्छ। दिनमा जस्तै दिनमा काम गरेको 1100 हुन्छ भने नाइटमा अब 10 बजेबाट बिहान 5 बजीसम्म गरेको 1500, 1400, अब त्यो खाइसे अनुसार कम्पनी चाहिँ हेरी हेरी हुन्छ होइन। त्यही हो। अब स्कुल अब गएको, अब रातभरि अब काम गर्नु पऱ्यो होइन, काम गरेर आयो अनि अब बिहान गएको जानुपर्छ। अनि अब महिनामा महिना मरेपछि अब अर्को महिनामा आउँछ स्यालेरी। अब यो यहाँको सामानहरू हेर्नुहोस् तपाईँहरूले, यो खुद्री हो कति महँगो, 68,000 छ एउटा खुद्रीलाई। भनेपछि हामीले कमाउने भनेको त्यही अब इलिगल नगरिकन अब लिगल तरिकाले गर्दाखेरि त्यही 1.5 लाख जति कमाइ होला लगभग, 1.5 लाखभन्दा अलिक बढी पनि कमाउनेहरू हुन्छन्। अब लिगल तरिकाले कमाउनेहरूले भनेको त्यही 1.5 लाख, 1.5 लाखदेखि अब त्यही 1,60,000, 70,000, अब 1,20,000 त्यस्तै हो होइन। अब रातभरि काम गरेर आऊ, बिहानको अब क्लास हुन्छ, मर्निङ क्लास भनेको अब त्यही कसैको 9 बजेबाट कसैको 9:30 बजेबाट हुन्छ। क्लासमा जान पऱ्यो। अब आएर अब 1 घन्टा सुत्यो भने 1 घन्टा अब खाना बनाउन चाहिँ भ्याउँदैन सुत्ने हो भने, नसुत्ने खाना बनाएर खाने हो भने चाहिँ सुत्न पाइँदैन, अब सुत्ने हो भने चाहिँ खाना बनाएर खान पाइँदैन भनौँ न। अब त्यो अब स्कुल आयो गएकोमा आएर अब गएको जानु पऱ्यो, गएकोमा सुत्न पाइँदैन, सुत्यो भने फेरि त्यहाँ नम्बर काटिदिन्छ उनीहरूले, नम्बर दिन्छ सबै कसले अब कुन स्टुडेन्टले के गरिरहेछ कसो गरिरहेछ भनेर उनीहरूले एक एक मिनटको अब उनीहरूको सबै उसहरूको सबै कुराहरूको इन्फर्मेसन राखेको हुन्छ। अब यहाँ चाहिँ अब हामी क्लासमा चाहिँ अहिले क्लासभित्र छु होइन। अब खाइसकेबाट कम्पनीबाट घर रुम आएर रुमबाट अब एकछिन सुतेँ म चाहिँ, खाना खाएन, एकछिन सुतेर क्लास आएँ, यहाँ पढ्नलाई नै स्कुल आएँ। हाम्रो स्कुलमा चाहिँ म पनि क्लासमा चाहिँ हामी नेपालीहरूको हामी दुईजना मात्र छैन, मसँग बस्ने एउटा साथी, अरू सबै यहाँ चार, हामीसित गरेर चारवटा कन्ट्रीको मान्छेहरू छ। यो चाहिँ हाम्रो साथीभाइ, अरू चाहिँ चाइनिज, भियतनामी, म्यानमार अनि हामी गरेर चारवटा कन्ट्रीको भनौँ न, चारवटा कन्ट्रीको छौँ हामी चाहिँ। हामी नेपालीहरूको हामी दुईजना मात्रै, अरू सबै उनीहरू धेरै जस्तो चाहिँ चाइनिज छ अनि अलिक कम भनेको म्यानमार छ अनि भियतनामीहरू छन्। यहाँ चाहिँ अब एकदमै स्ट्रिक्ट के अब भनौँ न। अब स्कुल पनि त्यस्तै नै टाइट हुन्छ, स्कुल चाहिँ अब हेरी हेरी हुन्छ होइन। हाम्रो स्कुल एकदम टाइट नै छ होइन। अब सुत्न पाउँदैन, सुत्यो भने नम्बर काटिदिन्छ, एकछिन ढिलो भए पनि नम्बर काटिदिन्छ। अब स्कुल बिदा बस्यो भने पनि अब नम्बर काट्छ अनि आफूले भन्नु पऱ्यो अब यस कामको लागि यस्तो यस्तो भएर कारण दिएर रिजन दिएर लेटर दिनु पऱ्यो स्कुलमा पनि होइन।
राम्रोसँग सोचेर बुझेर मात्र आउनु होला भन्न चाहन्छु। जापान लाइफ त्यति सजिलो छैन। सो आजको लागि यति नै। नेक्स्ट भिडियोको लागि मेरो लागि सब्सक्राइब गरिदिनु होला।
अब हामी चाहिँ अब।